नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो भ्लग भिडियोमा। मेरो नाम धनेश हो, मलेसियाको जोहोरबारुबाट। आज चाहिँ मैले तपाईहरुका लागि जानकारी भन्दा नि सिम्पल भ्लग भिडियो लिएर आएको छु। समय छ भने आजको भ्लग भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू हैन। अहिले चाहिँ म यस्तो ठाउँमा आएको छु, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै ठूलो ग्राउन्ड छ हैन। यो ग्राउन्डमा चाहिँ पुरै यो नेपाली दाजुभाइहरू चाहिँ यहाँ बलहरू खेलिरहेछ हैन। उता देख्न सक्नुहुन्छ है, बल खेलिरहेछन् हैन। एकदमै रमाइलो चाहिँ लागिरहेछ र तपाईहरुसँग अलिकति कुराकानी गरौँ हैन। कहिलेकाहीँ यसो दुःख सुख पनि साट्नुपर्छ साथीहरू हैन। अब परदेशमा भनेको के हुन्छ भने काम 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 गर्नुपर्छ हैन, काममाथि काम हुन्छ। घरमा कहिलेकाहीँ कुराकानी हुन्छ र आजभोलि हैन तपाईहरुसँग पनि कहिलेकाहीँ मलाई कुराकानी गर्न मन लाग्छ, त्यसैले भिडियोहरू बनाउने गर्छु साथीहरू। अब धेरैजना साथीहरूले मलाई मलेसियाको बारेमा सोधिरहनुहुन्छ हैन, खुसी पनि लाग्छ र मैले तपाईहरुलाई बताइ पनि रहन्छु हैन। आफूले जाने बुझेको कुरा म तपाईहरुलाई बताउने पनि गर्छु साथीहरू हैन। तपाईहरुले पनि माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ हैन। यस्तै साथ सपोर्ट चाहिँ दिइराख्नु होला भन्न चाहन्छु। तपाईहरुसँग एउटा कुरा भन्नु छ साथीहरू हैन, मैले भ्लग भिडियोहरू बनाउने गर्छु हैन, तर मलेसियाको हरेक ठाउँको भ्लग भिडियो बनाउने अलिकति गाह्रो छ साथीहरू हैन। मन त लाग्छ तपाईहरुलाई नयाँ नयाँ ठाउँ देखाउन हैन, नयाँ नयाँ ठाउँ गएर तपाईहरुलाई के छ कस्तो छ त्यहाँको चहल पहल माहौल देखाउन मन त लाग्छ, तर के हुन्छ भने साथीहरू मलेसियामा अलिकति डर पनि हुन्छ साथीहरू हैन। आफ्नो सेक्योरमा हिँड्नुपर्ने हुन्छ हैन, दायाँ बायाँ हेरेर हिँड्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि मलेसिया अलिकति तपाईहरुलाई पनि थाहा छ हैन, अलिकति सेक्युरिटीमा अलिकति कम हैन, त्यस्तो फिल हुने देश चाहिँ हो भन्न चाहन्छु हैन। अलिकति घटनाहरू धेरै घट्ने देश पनि भएकाले हैन यताउता चाहिँ जान सकिन्न साथीहरू। त्यसैले मैले चाहिँ कहिले यसो सिम्पल भिडियोहरू बनाउने गर्छु है। अब साथीहरू पछि मैले ट्राई गर्नेछु मेरो भ्लग मार्फत, सुदूर बिहानी युट्युब च्यानल मार्फत तपाईहरुलाई नयाँ नयाँ ठाउँहरू देखाउने प्रयास गर्नेछु। मेरो प्रयास चाहिँ जारी छ, तर साथीहरू परदेशमा के गर्नु, काम गर्नै पर्छ हैन, काम नगरी हुँदैन। र तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू हैन, परदेशमा यो भने जस्तो चाहिँ नहुने रहेछ हैन। समय त अब त्यस्तै हो साथीहरू, नेपालमा पनि त्यस्तै हो, यता पनि त्यस्तै हो। तर यहाँ चाहिँ के हुन्छ भने अब 12 घन्टा 13 घन्टा खटिनुपर्छ, काम गर्नुपर्छ साथीहरू, काम नगरी पनि हुँदैन है। त्यसैले अलिकति बाहिर निस्केर हैन मैले भ्लग सलग भिडियोहरू बनाउन सक्दिनँ हैन, त्यसैले तपाईहरु नरिसाउनु होला भन्न चाहन्छु। र कहिलेकाहीँ मेरो भिडियोहरू पनि ढिलो आउँछ साथीहरू, त्यसका लागि पनि म तपाईहरुसँग माफी माग्न चाहन्छु हैन, तपाईहरु नरिसाउनु होला हैन। परदेशमा यस्तै हो साथीहरू हैन, कुनै दिन समय हुन्छ त कुनै दिन समय हुँदैन, यस्तै छ। र यही भन्न आएको साथीहरू, यो छोटो मिठो भ्लग भिडियो तपाईहरुलाई के कस्तो लाग्यो हैन, अवश्य पनि सुझाव सल्लाह तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै म तपाईहरुलाई के भन्न चाहन्छु भने साथीहरू, कुन जिल्लादेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लग भिडियो, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अर्को भ्लग भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि धनेश बिदा हुन्छु। नमस्कार, जय नेपाल।